साथीहरू नमस्कार। आज चाहिँ मैले नेपाल सरकारले करदातालाई प्रोत्साहन गर्न केही समय अघि चाहिँ घोषणा गरेको योजना अन्तर्गतको पोर्टल सञ्चालनमा ल्याएको छ, जुन चाहिँ करदातालाई प्रोत्साहन गर्नको लागि ल्याएको थियो। यसमा चाहिँ बेसिकल्ली 100 रुपिसभन्दा बढी खरिदको बिल चाहिँ अपलोड गर्नुपर्ने छ। त्योभन्दा मुनिको चाहिँ अपलोड गऱ्यो भने चाहिँ हामीले त्यो कार्यक्रममा सहभागी हुन सक्दैनौँ। र यसमा चाहिँ दुवै क्युआर तथा अनलाइनबाट अथवा त्यो बिलहरू त्यो पनि हामीले चाहिँ भुक्तानी गरेर सहभागी हुन सकिन्छ। जस्तो सहभागी मध्ये चाहिँ दैनिक एकजनाले 1 लाख रुपियाँ र हरेक महिना दुईजनाले 10-10 लाख रुपियाँ जित्न सक्नेछन्। यो चाहिँ यस्तो कार्यक्रम छ जुन चाहिँ एकदमै करदाता ट्याक्स पेयरहरूको लागि चाहिँ एकदमै खुसीको कुरो पनि हो हामी सबैलाई। र ट्याक्स तिर्नको लागि चाहिँ सरकारले एउटा उत्प्रेरणामूलक कार्यक्रम ल्याएको जस्तो पनि लाग्छ मलाई। सो अब हामीले चाहिँ यसमा कसरी जाने भन्दा कसरी चाहिँ हामीले बिल अपलोड गर्ने प्लस कसरी चाहिँ हामीले त्यो कार्यक्रममा सहभागी हुन सक्ने, कसरी चाहिँ हामीले त्यो उपहार जित्न सक्ने भन्ने किसिमको भिडियो ल्याएर आज आइसकेको छु। फर्स्ट अफ अल साथीहरू, हामीले गुगल क्रोममा जानुपर्छ। गुगल क्रोममा गइसकेपछि हामीले price.ird.gov.np तपाईँले सर्च गर्नु होला। मैले यहाँ सर्च गरिसकेको छु, price.ird.gov.np यसमा तपाईँले सर्च गर्न सक्नुहुन्छ र यहाँ आइसकेको पनि छ, यहाँ छ। यो फर्स्टमै आउनेमा चाहिँ क्लिक गर्नुहोला। र हामीले चाहिँ यहाँ के गर्न नहुने कुराहरू चाहिँ हामीले पढ्नुपर्छ, गर्न हुने कुराहरू पनि पढौँला हामीले। फर्स्टमा चाहिँ हामीले केवल वास्तविक, स्पष्ट र पढ्न सकिने बिल बिजकहरू मात्र पेस गर्नुहोस् भनेको छ। यहाँनिर मैले हाइलाइट गरेको छु यसमा। सो जाली, सच्याइएको, दोहोरिएको, असत्य, अनधिकृत बिलहरू जुन चाहिँ बजारमा जस्ता किसिमका पनि बिलहरू पाउन सक्छन्, ती बिलहरू चाहिँ हामीले यसमा अपलोड गऱ्यौँ भने हामी चाहिँ ग्राह्य हुँदैनौँ। सो हामीले चाहिँ आधिकारिक बिलहरू चाहिँ पेन नम्बर भएको बिलहरू चाहिँ हामीले यसमा राख्यो भने चाहिँ के हुन सक्छ, हामी सहभागी भएर यसमा चाहिँ पुरस्कार जित्न सक्छौँ। सो अब अर्को पनि छ यहाँ व्यावसायिक प्रयोजनका लागि भएका खरिद बिजकहरू, अनि त्यसपछि संस्थाका, अनि टेलिफोन सेवा, इन्टरनेट, विद्युत सवारी साधनका, होइन, त्यसपछि प्यान नम्बर नभएका यी बिल बिजकहरू चाहिँ के हुन्छन्, ग्राह्य हुँदैनन्, सहभागी भयो। यसमा हामीले राखौँला तर त्यो चाहिँ एक्सेप्टेबल हुँदैन, हामी त्यो पुरस्कार जित्नबाट के हुन सक्छौँ, वञ्चित हुन सक्छौँ। सो अब चाहिँ हामीले यो बिलको भुक्तानी हामीले कसरी गरेको, नगद तथा विद्युतीय क्युआर कोड दुइटै हामीले चाहिँ के गर्न सक्छौँ, यहाँ राखेर हामीले यसमा सहभागी हुन सक्छौँ। त्यसपछि तल गएर हामीले यहाँ जस्तै नगद हो भने यसमा क्लिक गर्नु होला, अहिले क्लिक नै छ। सो विद्युतीय क्युआरबाट गर्नुभयो तपाईँले भने यसमा चाहिँ गरेर तपाईँले मोबाइल एपहरू एउटै बिल पुनर्दर्ता नगर्नुहोस् यस्तो किसिमको यहाँ लेखिएको छ, हो यसमा हेर्न सक्नुहुन्छ होइन। अब हामी जाउँ फर्स्टमा बिलबाट। यो बिल विवरण, बिल नम्बर राख्नुपर्छ, विक्रेताको प्यान नम्बर राख्नुपर्छ, त्यसपछि लिएर यो मिति राख्नुपर्छ, मिति अलरेडी आउँछ, यहाँबाट चुज गर्न मिल्छ। त्यसपछि बिलको कुल रकम कति हो त्यो लेख्नुपर्छ, त्यहाँ बिलमै होला, बिलमै हुनसक्छ। र आफ्नो भुक्तानीकर्ताको विवरण नाम लेख्नुपर्छ, ठेगाना लेख्नुपर्छ, मोबाइल नम्बर, सुरक्षा प्रमाणीकरण बनाएर चाहिँ त्यो आफै आउँछ त्यहाँ। त्यसपछि यो फारम नगदमा भुक्तानी गरिएको बिलका लागि मात्र हो यो चाहिँ होइन, अर्को क्युआरको लागि चाहिँ त्यहाँ अर्कै आउँछ। त्यसो भएको हुनाले अब हामीले चाहिँ प्रमाणीकरणपछि दाबी गर्न पनि सकिन्छ, यहाँ दाबी गर्ने, त्यसपछि बिल बिजक लिने कुराहरू लिनुहोस् भनेर चाहिँ यहाँ छ। अनि त्यसपछि हामीले यसले चाहिँ के गर्छ भन्दा तपाईँको पुरस्कार कुपन सिर्जना गर्नुहोस् भन्नेमा जानुपर्छ हामीले है। यसमा गएपछि जस्तो यहाँ अहिले मैले भरेको छैन, यो भरिसकेपछि त्यहाँ हामीले कुपन सिर्जना गर्न पाइन्छ। त्यो कुपन सिर्जना गरिसकेपछि अनि हामीले त्यो कुपनका आधारमा चाहिँ के गर्न सक्छौँ, यो कार्यक्रममा सहभागी भएर हामीले के हो पुरस्कार जित्न सक्छौँ। त्यसपछि हामीले यो दर्ता इतिहास हिजो अस्ति कहिले गरिएको, कुन मितिमा गरिएको त्यो हेर्न सक्छौँ। त्यसपछि यो विजेता सूची छ, यो विजेता सूची को विजेता भयो त्यो जस्तै यो मिति राखेर आर्थिक वर्षका कुराहरू होइन, अहिले भर्खर मात्र सुरु भएको हुनाले यहाँ धेरै आएको पनि छैन। अनि त्यसपछि हामीले मिति छनौट, मिति योहरू हामीले के गर्न सक्छौँ, राख्न सक्छौँ। त्यसो भएको हुनाले अब अर्को चाहिँ हामीले विद्युतीय उसमा पनि गएर चाहिँ हामीले विद्युतीय क्युआर कार्डबाट चाहिँ हामीले गरेका छौँ भने त्यहाँबाट हेर्न सकियो। यहाँ कुपन आफ्नो मोबाइल एपमा हेर्न पनि सकिन्छ। यसरी चाहिँ हामीले एउटा करदाता प्रोत्साहन कार्यक्रममा चाहिँ हामीले सहभागी हुन सक्दा रहेछौँ, जसले गर्दा चाहिँ हामीलाई चाहिँ एउटा ट्याक्स तिर्नुपर्छ भनेर चाहिँ मोटिभेट गर्न सक्छ र हामी जवाबदेही र रेस्पोन्सिबल हुन सक्छौँ भन्ने मलाई लाग्दछ। ल धन्यवाद।